नेपालमा पूर्व पश्चिम यातायात पूर्वाधारको सुरुवात महेन्द्र हाइवेबाट भएको हो र वर्तमान समयमा नेपालमा अन्य चारवटा पूर्व पश्चिम यातायात पूर्वाधारको निर्माण विभिन्न चरणमा पुगेको पाइन्छ। नेपाल विकासको बाटोमा बामेसर्दै गरेको अवस्थामा यातायात पूर्वाधारहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले प्रत्येक वर्षको बजेटमा पनि यसले विशेष प्राथमिकता पाएको देखिन्छ। आर्थिक वर्ष 2078-79 पनि अर्थ मन्त्रालयले यातायात पूर्वाधार निर्माणका लागि 1 खर्ब 63 अर्ब 37 करोड रुपैयाँ छुट्याएको छ। आज यातायात पूर्वाधार मध्येका 5 पूर्व पश्चिम पूर्वाधारहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईहरूलाई जानकारी गराइराखौँ, नेपालकै पहिलो सडक मानिने अम्लेखगञ्ज भीमफेदी सडकको निर्माण विक्रम सम्वत 1986 सालमा भएको थियो। मदन भण्डारी इनर तराई हाइवे। मदन भण्डारी राजमार्गले भित्री मधेससहित चुरे क्षेत्रका 14 जिल्लाहरूलाई विकासको नयाँ ढोका खोल्ने उद्देश्यसहित यसलाई अघि बढाइएको हो। यो राजमार्ग झापाको शान्तिनगरबाट सुरु हुँदै सुनसरीको धरान चतरा, उदयपुरको गाईघाट कटारी, सिन्धुलीको सिन्धुलीमाडी, मकवानपुरको हेटौडा, नवलपरासीको गैनाकोट, पाल्पाको रामपुरबाट गुल्मीको रिडी पुग्नेछ। त्यसैगरी गुल्मीको तम्घा सिमलटारी, प्युठानको बागतुला देवीस्थान, दाङको घोराई तुलसीपुर पुरन्धारा, सुर्खेतको बोटेचौर बड्डीचौर, डोटीको सिमचौर बिपीनगर, कैलालीको सहसपुर, डडेलधुराको जोगबुढा हुँदै रूपालसम्म पुग्नेछ। यो मदन भण्डारी राजमार्गको लम्बाइ 1200 किलोमिटर रहनेछ। यसलाई पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा प्रयोग गर्न सकिनेछ। यो हाइवे महेन्द्र हाइवेभन्दा 25 देखि 30 किलोमिटर उत्तरतर्फ पूर्व पश्चिम फैलिएको छ भने पुष्पलाल मिडहिल हाइवेभन्दा 25 देखि 30 किलोमिटर दक्षिणबाट पूर्व पश्चिम फैलिएको छ। चुरे भावर क्षेत्रको विकासमा यो सडक कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। चुरे क्षेत्रको समृद्धिको लागि यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाएर समयमै सम्पन्न गर्न सकिन्छ भने क्षेत्रकै र राष्ट्रकै आर्थिक विकासका लागि सहयोगी सिद्ध हुनेछ। यस राजमार्गको धरान चतरा सिन्धुली हेटौडा खण्डको काम सकिएको छ। विभिन्न जिल्लामा हाल सञ्चालनमा रहेका सडक खण्ड, त्यसैगरी विभिन्न आयोजना अन्तर्गत सडक विभागले निर्माण गरिरहेको 465 किलोमिटर सडकलाई पनि यो राजमार्गमा समाहित गरेर अघि बढाइएको छ। विशेष गरेर डोटी र डडेलधुरामा पर्ने क्षेत्रलाई यो आयोजनाको सबैभन्दा कठिन क्षेत्र मानिएको छ। यो 1200 किलोमिटर लम्बाइको पूर्व पश्चिम फैलिने र महेन्द्र हाइवेको विकल्पको रूपमा हेरिएको राष्ट्रिय प्राथमिकताको आयोजना सन् 2025 सम्ममा निर्माण सक्ने लक्ष्य लिएको छ। आफ्नो लक्ष्य अनुरूप यो सडकलाई तयार पार्न कोरोना महामारीको दौरानमा पनि कामलाई पूर्ण गतिका साथ अघि बढाइएको बताइएको छ। यो आयोजनालाई तोकिएकै समयमा पूरा गर्ने हो भने सडक विभागले अब आफ्नो ध्यान विशेष गरेर कर्णाली र सुदूरपश्चिम प्रदेशमा पुर्याउन जरुरी देखिन्छ। यहाँ नयाँ सडकको रूपमा काम अघि बढाउनु पर्ने र ठूला नदीहरूमाथि जटिल पुलहरू र चट्टान फोडेर सडक बनाउनु पर्ने भएकोले समय लाग्ने देखिन्छ। यो निर्माणाधीन राष्ट्रिय राजमार्ग नेपाल सरकारले 2075 जेठ 6 गते स्वीकृत गरेको थियो। 10वटा विभिन्न सडक खण्डहरू बनाएर यो सडक आयोजना अघि बढाइएको हो। चुरे र भित्री मधेस मार्फत यसले पूर्व पश्चिम जोड्नेछ र यो नेपालको चौथो पूर्व पश्चिम राजमार्गको रूपमा घोषणा भएको हो। यो सडक आयोजनालाई 50 अर्बको अनुमानित लागतमा पूर्व पश्चिम जोड्ने गरी तयार पार्न सकिनेछ। यो आयोजनाको निर्माण सम्पन्न भए पश्चात यसले महेन्द्र हाइवेको विकल्पको रूपमा काम गर्नेछ, जसले महेन्द्र हाइवेको विस्तार तथा सुधार गर्दा सहयोगी सिद्ध हुनेछ। भित्री मधेस तथा चुरे भावर क्षेत्रको आर्थिक विकास तथा आवत जावतमा सहजता ल्याउनेछ, पर्यटन प्रवर्धनमा सहयोगी हुनेछ। यस क्षेत्रका कृषिजन्य उत्पादनको बजार अभिवृद्धिमा सहयोग गर्नेछ। देशमा यातायात नपुगेका र सडक सञ्जालले राम्ररी नजोडिएका ठाउँहरूलाई पनि जोडेर विकासमा सहयोग गर्दै आर्थिक तथा औद्योगिक विकासमा पनि सहयोगी सिद्ध हुने विश्वास गरिएको छ। पुष्पलाल मिड हिल हाइवे नेपालका 26वटा जिल्लामा सडक सञ्जालको विस्तार गर्दै नेपालको पूर्व पश्चिम जोड्दै आर्थिक सामाजिक विकासमा जोड दिने उद्देश्यसहित 2065 सालमा यसको अवधारणा ल्याइएको थियो र यसलाई आर्थिक वर्ष 2079-80 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिँदै सडकलाई विभिन्न खण्डमा बाँडेर काम अघि बढाइएको हो। यो राष्ट्रिय गौरवको आयोजना करिब 1879 किलोमिटर लामो रहने अनुमान गरिएको छ। नेपालको मध्य पहाडी क्षेत्र भएर पूर्व पश्चिम फैलिने यो राजमार्ग नेपालको सबैभन्दा पूर्वमा पर्ने पहाड पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि नेपालको सुदूरपश्चिममा पर्ने बैतडी जिल्लाको जुलाघाटसम्म फैलिनेछ। विभिन्न जिल्लामा कालोपत्रे भइसकेका 462 किलोमिटर सडक खण्डहरूलाई यो राजमार्ग अन्तर्गत ल्याएर आयोजना अघि बढाइएको थियो र हालसम्म करिब 900 किलोमिटर सडक निर्माण सम्पन्न भएकोमा 800 किलोमिटरभन्दा बढी लम्बाइको सडकको अझै काम बाँकी रहेको देखिन्छ र पूर्व निर्धारित समयमा भने यो आयोजना सम्पन्न हुने सम्भावना कम देखिन्छ। निर्माण सम्पन्न भइसकेपछि यो राजमार्ग नेपालकै लामो राजमार्ग हुने देखिएको छ। 26 जिल्लाका 215 बस्ती जोडेर 1 करोड जनतालाई लाभान्वित गर्ने लक्ष्यका साथ 2064-65मा सुरु भएको आयोजनाले अहिलेसम्म करिब आधा लक्ष्य मात्र भेटेको छ। 33 अर्बको अनुमानित लागतबाट केही रेखाङ्कन परिवर्तन भएसँगै 1 खर्ब 1 अर्ब 50 करोड पुगेको छ। 2073-74मा निर्माण सक्ने 10 वर्षे लक्ष्यसहित सुरु भएको आयोजना आफ्नो निर्धारित समयमा नसकिएपछि 6 वर्ष म्याद थपेर 2079-80मा सक्ने गरी थपिएको समयमा जारी छ। खुरकोटदेखि धुलीखेल, काठमाडौँ हुँदै पोखरासम्म सञ्चालन रहेको पुरानै राजमार्ग प्रयोग गर्ने भनिएकोमा रुट परिवर्तन गरेर ओखलढुङ्गा, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ हुँदै पोखरा जोड्ने गरी रेखाङ्कन भएको हो। अन्य केही आवश्यक ठाउँमा ससाना रेखाङ्कन परिवर्तनसँगै झन्डै थप 400 किलोमिटर नयाँ सडक निर्माण हुनेछ। त्यसैले थालनीमा 1776 किलोमिटर रहेको आयोजना अहिले 1879 किलोमिटर पुगेको छ। प्रस्तावित बुढीगण्डकी जलविद्युत आयोजना र सुनकोशी जलविद्युत आयोजना निर्माण भएमा हाल रेखाङ्कन गरिएको सडक डुबानमा पर्न सक्ने देखिन्छ। सोको लागि र अन्य केही जिल्लामा देखिएको समस्या समाधान गर्न रेखाङ्कन परिवर्तन गरिए आयोजनाको लम्बाइ अझै बढ्ने सम्भावना पनि रहेको देखिन्छ। हुलाकी राजमार्ग हाल सञ्चालनमा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको करिब 20 देखि 30 किलोमिटर दक्षिणतर्फबाट नेपालको पूर्व पश्चिम जाने सडकलाई हुलाकी राजमार्ग भनिन्छ र नेपालको राष्ट्रिय गौरवको आयोजना मध्येको एक हो। पूर्वमा झापाको केचना कमलबाट पश्चिममा कञ्चनपुरको दोधारासम्म फैलिएको यो सडक नेपालको सबैभन्दा पुरानो राजमार्ग हो। यसको निर्माण जुद्ध शमशेर जबरा र पदम शमशेर जबराले गराउनु भएको थियो, जसको मुख्य उद्देश्य देशमा यातायात सेवाको विस्तार तथा हुलाक सेवाको विस्तार रहेको थियो। तराईका 20 जिल्ला जोड्ने यो अति नै महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाको हालसम्म करिब आधा काम मात्र सम्पन्न भएको छ। तराईका ठूला सहरहरू विराटनगर, राजविराज, सिराहा, जनकपुर, मलङ्गवा, गौर, वीरगञ्ज, परासी, भैरवा, तौलिहवा, नेपालगञ्ज, गुलरिया, धनगढी लगायतका क्षेत्रलाई सिधा जोड्न हुलाकी मार्गले मद्दत गर्नेछ। फलस्वरूप विकास निर्माण, व्यापार, पर्यटन, कृषि लगायतका क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ। यो सडकको कुल लम्बाइ करिब 1792 किलोमिटर रहने बताइएको छ। विक्रमसम्म 2047 सालमा भारतीय प्रधानमन्त्री चन्द्रशेखरले हुलाकी राजमार्ग बनाइदिने आश्वासन दिनुभएको थियो, तर त्यसको 14 वर्षपछि मात्र 2061 सालमा कागजीय सम्झौता भएको पाइन्छ। सम्झौता अनुसार यसको परामर्शदाता र ठेकेदारहरू भारतीय कम्पनीहरू नै रहनेछन्। महेन्द्र हाइवे सन् 1989मा निर्माण सम्पन्न भएको 1027.67 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गले नेपालको विकासमा योगदान दिएको पाइन्छ। राणाकालमा बनेको हुलाकी राजमार्गले यातायातमा राम्रो गर्न नसकिरहेको अवस्थामा महेन्द्र राजमार्गको निर्माण गरिएको थियो। यो राजमार्ग नै सञ्चालनमा आएको सबैभन्दा लामो राजमार्ग हो। पूर्वमा मेचीनगरदेखि पश्चिममा भीमदत्तसम्म फैलिएको यो सडक पूर्वमा भारतीय नेसनल हाइवे 327B सँग जोडिएको छ भने पश्चिममा भारतीय नेसनल हाइवे 9 सँग जोडिएको छ। नेपालका विभिन्न राजमार्गहरू यो राजमार्गसँग विभिन्न ठाउँमा आएर जोडिन्छन्। यसका केही मुख्य अन्य हाइवेसँग जोडिने ठाउँहरूको बारेमा भन्नुपर्दा चारालीमा मेची हाइवे, इटहरीमा कोशी हाइवे, मिर्चैयामा सगरमाथा हाइवे, बर्दिवासमा BP highway, हेटौडामा त्रिभुवन हाइवे, नारायणघाटमा मदन आश्रित हाइवे, बुटोलमा सिद्धार्थ हाइवे, चतबरियामा राप्ती हाइवे, कोहलपुरमा रत्न हाइवे र अत्तरियामा महाकाली हाइवे महेन्द्र हाइवेसँग जोडिन्छन्। यो हाइवेको निर्माण गर्दा नेपाली र भारतीय इन्जिनियरहरूको प्रयोग गरिएको बताइन्छ। यो हाइवे एसियन हाइवे 2 मा पर्दछ। नेपाल पनि एसियन हाइवे नेटवर्क अर्थात् ग्रेट एसियन हाइवेको सदस्य राष्ट्र हो। हालसम्म यसमा 32 सदस्य राष्ट्रहरू रहेका छन् र यो एसियन हाइवे नेटवर्क एसिया महादेशदेखि युरोपसम्म फैलिएको छ। Nepal, Pakistan, Sri Lanka, India, Iran, Japan, South Korea, Bangladesh लगायतका धेरै एसियाली देशहरू यस रोड नेटवर्कमा सामेल छन् भने यसको लागि Japan, China, India, Taiwan, South Korea जस्ता देशहरूले तथा एसियन डेभलपमेन्ट ब्याङ्कले सहयोग गरिरहेको छ। नेपाल जोडिने एसियन हाइवे 2 चाहिँ 13,177 किलोमिटर लम्बाइको रहेको छ। यो AS2ले Iran, Pakistan, Bharat, Nepal, Bangladesh, Myanmar, Thailand, Malaysia, Singapore र इन्डोनेसियालाई सडक सञ्जालले जोड्दछ। 1,41,000 किलोमिटर लामो सडक सञ्जाल रहेको एसियन हाइवे नेटवर्कले एसियालाई युरोपसँग जोड्दै व्यापार र पर्यटनको सुविधा पुर्याएर क्षेत्रीय अर्थतन्त्रलाई वृद्धि गर्ने लक्ष्य लिएको छ। युरोपियन युनियनसँग मिल्दोजुल्दो साझा राजनैतिक तथा आर्थिक पहिचानसहित एसियाली समुदायको सपनालाई साकार पार्ने लक्ष्य लिएको छ। महेन्द्र हाइवेलाई आवश्यकता अनुसार सहरी क्षेत्रमा 6 लेन र सामान्य क्षेत्रमा 4 लेनमा पूर्व पश्चिम नै विस्तार तथा सुधार गर्ने कार्य विभिन्न चरणमा पुगेका छन्। 115 किलोमिटर लामो नारायणघाट बुटोल खण्डमा भने एडिबीको 17 अर्ब ऋणमा काम अघि बढाइएको छ, जुन 2075 साल माघ 24 गते निर्माण सुरु गरेर 2079 साल साउन 22 गते सक्नुपर्ने गरी सम्झौता भएको छ र यसलाई पूर्व पश्चिम नै विस्तार तथा सुधार गर्न अन्य खण्डको पनि प्रक्रिया अघि बढेर विभिन्न चरणमा पुगेका छन्। इस्ट वेस्ट रेलवे अहिले महोत्तरी, सर्लाही र रौतहट तीनैवटा जिल्लामा रेलवे निर्माणको काम विभिन्न निर्माण कम्पनी मार्फत धमाधम भइरहेको छ। यहाँ रेलवे ट्र्याक निर्माण अन्तर्गत माटो फिलिङ र त्यसलाई मजबुत बनाउने काम द्रुत गतिमा जारी रहेको देखिन्छ। त्यसैगरी पानीको बहावका लागि ड्रेनेज निर्माण पनि भइरहेको छ। पुलको निर्माणलाई विभिन्न ठाउँमा अहिले गति प्रदान गरिएको छ। कतिपय ठाउँमा पुलको पिल्लर निर्माण सकेर ढलानको कार्य भइरहेको छ। कतिपय ठाउँमा पुललाई अब रेलवे ट्र्याकसँग जोड्न माटो समाउने र माटो भर्ने काम धमाधम भइरहेको छ। उत्तर दक्षिण पानीको बहावका लागि र साना साना खोला नालाहरूमाथि बक्स कलभर्टहरूको निर्माण अधिकांश ठाउँमा सम्पन्न भएको देखिन्छ। त्यसैगरी धेरै ठाउँहरूमा यस रेलवे ट्र्याकलाई इन्टरसेक्ट गरेर जाने बाटोहरूलाई अन्डरपास गरिएको छ, जसले सडक मार्फत हुने आवागमनलाई पनि सहज पार्ने देखिन्छ। सडकहरूलाई अनिवार्य अन्डरपास या ओभरपास गर्न सके भविष्यमा पनि त्यसले सकारात्मक प्रभाव पार्ने देखिन्छ। त्यसैगरी रेलवे ट्र्याकको लागि भएको माटो फिलिङको स्लोपमा त्यसको संरक्षणका लागि घाँस रोप्ने कार्य पनि कतिपय ठाउँमा सुरु भइसकेको देख्न सकिन्छ। त्यसैगरी अहिले इनरुवा काकरभिट्टामा पूर्व पश्चिम रेलमार्ग अन्तर्गत जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाइएको बताइएको छ। पूर्व पश्चिम रेलमार्गलाई 9 भागमा बाँडेर काम अघि बढाउने योजना बनाइएको थियो। ती 9वटा सेक्सनहरू काकरभिट्टा इनरुवा 126.7 किलोमिटर, इनरुवा बर्दिवास 139.4 किलोमिटर, बर्दिवास सिमरा 136.4 किलोमिटर, सिमरादेखि चोरमारा 127 किलोमिटर, चोरमारादेखि बुटोल 107 किलोमिटर, बुटोलदेखि लमही 106 किलोमिटर, लमहीदेखि कोहलपुर 113.7 किलोमिटर, कोहलपुरदेखि सुखड 94 किलोमिटर र सुखडदेखि गड्डाचौकी 89 किलोमिटर रहेका छन्। 2019को लागत अनुमान अनुसार यो पूर्व पश्चिम रेलमार्ग बनाउन 10 खर्ब नेपाली रुपैयाँ लाग्न सक्ने अनुमान गरिएको छ। यसमा जग्गा अधिग्रहणमा लाग्ने खर्च पनि समावेश गरिएको छ। अहिले निर्माणाधीन मेची महाकाली रेलवेको लम्बाइ 945.244 किलोमिटर रहनेछ, जुन चितवन राष्ट्रिय निकुञ्जको क्षेत्र बाहिरबाट रेलवे लानु परे केही किलोमिटर बढ्न सक्नेछ। यो पूर्व पश्चिम रेलवे नेपाल भारतको पूर्वी सिमानामा पर्ने काकरभिट्टादेखि नेपाल भारतको पश्चिमी सिमानामा पर्ने गड्डाचौकीसम्म फैलनेछ। यस रेलवेको सहायक लाइनसहित यसको लम्बाइ 1376 किलोमिटरसम्म रहनेछ। नेपाल सरकारले 20 वर्षमा 4000 किलोमिटर रेलवे लाइन विस्तार गर्ने लक्ष्य लिएको छ। रेलवेको विकासले नेपालको आर्थिक विकासमा छिमेकी देशहरूसँगको परनिर्भरतालाई कम गर्न मद्दत गर्नेछ, जुन नेपाल जस्तो भूपरिवेष्टित देशका लागि वरदान साबित हुन सक्नेछ। नेपालमा निर्माणाधीन र देशकै लामो हुने भनिएको यो पूर्व पश्चिम रेलमार्गमा जम्मा 334वटा पुलहरूको निर्माण हुनेछ, जसमध्ये कोशी नदीमा बन्ने 1171 मिटर लामो पुल सबैभन्दा लामो हुनेछ। त्यसको साथै यस रेलमार्गमा 10वटा सुरुङहरू रहनेछन्, जसको कुल लम्बाइ 26.7 किलोमिटर रहनेछ। यीमध्ये सबैभन्दा लामो सुरुङ 17.742 किलोमिटर लम्बाइको हुनेछ। नेपालका 24 जिल्ला जोड्ने राष्ट्रिय गौरवको आयोजना मध्येको एक यो पूर्व पश्चिम रेलमार्ग ट्रान्स एसियन रेलवे नेटवर्क मार्फत एसियाका विभिन्न देशहरूसँग जोडिँदै युरोपसम्म यातायात तथा ढुवानीको फाइदा लिँदै 14,000 किलोमिटरभन्दा बढी लामो रेलवे सञ्जालसँग जोडिनेछ। यातायात पूर्वाधार विकास नेपालको विकासका लागि निकै महत्त्वपूर्ण देखिन्छ। कुनै पनि देशको विकासमा यो पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्दै आएको देखिन्छ। यातायात पूर्वाधारको विकाससँगै अन्य पूर्वाधारहरूको विकासका लागि पनि ढोका खुल्ने गर्दछ। आज नेपालका पूर्व पश्चिम फैलिएका 4 राजमार्गहरू र एउटा रेलमार्गको बारेमा चर्चा गर्यौं। तपाईहरूलाई विषयवस्तु कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सिनुहोला।